प्रेमजी, म यो हस्पिटलको ल्याब बोय। मेरो नाम सचिन। मलाई एकचोटि यो हस्पिटलको छतमा भेट्नुहोस् न, तपाईँसित एकदम सिरियस कुरा गर्नु छ।
के कुरा हो त्यस्तो?
हो, कुरा एकदम सिरियस छ, किनकि यो कुरा आर्यजीको जीवनसँग पनि सम्बन्धित कुरा हो। त्यसैले आजै भेट्नुपर्छ।
ठिक छ, म आउँछु।
म माथि हुन्छु। तपाईँ आइपुग्नुभयो।
अब भन्नुहोस्, के कुरा हो त्यस्तो?
कुरा एकदम सिरियस छ। खोइ कसरी भनौँ कसरी, यो कुरा नभने पनि सुखै छैन, किनकि तपाईँको मात्र नभई अरूको जीवनसँग पनि सम्बन्धित कुरा हो।
जे कुरा हो खुलस्त भन्नुहोस्, मलाई यसरी सस्पेन्स क्रिएट गरेको मन पर्दैन।
हुन त यो कुरा मैले तपाईँको ब्लड टेस्ट गर्दामै थाहा पाइसकेको थिएँ। मैले तपाईँको वास्तविक रिपोर्टलाई लुकाएर डाक्टरको हातमा अर्कै रिपोर्ट पठाइदिएको थिएँ। मैले त्यति बेला भन्न उचित पनि ठानिनँ, किनकि यसमा इज्जत पनि जोडिएको हुन्छ।
के कुरा हो खुलस्त भन्नुहोस् न, मलाई टेन्सन भइसक्यो यार।
मेरो कुरा धैर्यताका साथ सुन्नुहोस् प्रेमजी। एउटा कुरो मनमा राख्नुहोस् कि यो रोग लाग्दैमा मान्छेको जीवनको अन्त्य हुने होइन। यस्ता रोग लाग्ने मान्छेहरू हाम्रो समाजमा धेरै छन्, उनीहरू बाँचिरहेका छन्। त्यसैले हिम्मत नहार्नुहोस्।
प्लिज जे कुरा हो छिटो भन्नुहोस्, मलाई टेन्सन भइसक्यो।
हेर्नुहोस् प्रेमजी, तपाईँको ब्लडमा HIV positive देखिएको छ। मेरो मतलब तपाईँलाई एड्स लागेको छ।
के भन्दैछस् त? तँ होसमा त छस्? मलाई एड्स लागेको, मलाई एड्स लागेको, हँ? मलाई एड्स लागेको? यो के बोल्दैछस् त? हँ? यो के बोल्दैछस्? के बोल्दैछस्?
के गरेको यार तैँले यो? जा त। यो म के सुन्दैछु यार? तँलाई एड्स? म त झन् तँलाई बोलाउन आएको यार। के सुन्नु पर्यो मैले? अब त आर्यको अगाडि कुन मुख लिएर जान्छस्?
हो यार, तैँले ठिक भन्दैछस्। म आर्यको अगाडि कुन मुख लिएर जाउँ? म बर्बाद भएँ यार। I'm finished. I'm finished.